न्यायाधीशमाथि बिहिबार अपराह्नतिर कालो मोसो प्रहार भएको छ। आफूलाई नेकपा बहुमत बताउने एक समूहले कार्यकक्षमै पुगेर न्यायाधीश डाक्टर खुशीराम थारूमाथि कालो मोसो प्रहार गरेको हो। नेकपा बहुमतका कार्यकर्ता बताउनेहरूको एक समूहले काठमाडौँमा उच्च अदालत वीरगञ्जका न्यायाधीश डाक्टर खुशीराम थारूलाई मोसो प्रहार गरेको हो। जन्मकैदको सजाय भोगिरहेका पूर्व मन्त्री तथा काङ्ग्रेस नेता अफताब आलमलाई रिहाईको आदेश दिएको भन्दै न्यायाधीशमाथि मोसो प्रहार गरिएको हो। नेकपा बहुमतका कार्यकर्ताले ज्यान मुद्दामा जन्मकैदको सजाय भोगिरहेका पूर्व मन्त्री तथा काङ्ग्रेस नेता अफताब आलमलाई सफाई दिएको भन्दै कारबाही स्वरूप न्यायाधीश थारूमाथि कालो मोसो प्रहार गरेको दावी गरेका छन्। 2064 सालको पहिलो संविधान सभाको अघिल्लो दिन रौतहटका त्रिलोक सिंहलाई जिउँदै काङ्ग्रेस नेता आलम इटाभट्टामा जिउँदै मान्छे जलाएको अभियोगमा आलम 2076 असोजमा पक्राउ परेका थिए। जिल्ला अदालत रौतहटले उनलाई दोषी ठहर गर्दै जन्मकैदको फैसला गरेको थियो। जन्मकैदको सजाय भोगिरहेका उनलाई सत्ता र शक्तिको आडमा सफाई दिएको भन्दै चौतर्फी आलोचना भइरहेको थियो। उच्च अदालतले रिहाईको फैसला गरे पनि आलम विरुद्धको मुद्दा जीवितै छ। पीडितहरूका लागि सर्वोच्चको ढोका खुला छ। यसैमा पनि यो मुद्दा सर्वोच्चकै आदेशमा दायर भएको हो। सर्वोच्चमै उत्पत्ति भएको मुद्दा भएकाले यसको किनारा पनि लगाउने उसैले हो। गलत फैसला गर्ने न्यायाधीशमाथि छानबिन गर्ने निकाय न्याय परिषद पनि छ, तर कानुनी बाटो हुँदाहुँदै सस्तो लोकप्रियताका लागि न्यायमूर्तिलाई कार्यकक्षमै पुगेर गरिएको यस्तो दुर्व्यवहार क्षम्य हुन सक्दैन कि?